इतिहासमा कालो अक्षरले लेखाएर कुपात्र बनेर निस्किनुहुन्छ कि तपाईँ चाहिँ भोलि नेपालको सर्वश्रेष्ठ हो देशको सपुत बनेर निक्लिनुहुन्छ हो? त्यो पर्खाइमा छ नेपाली जनताहरू, पर्खिराखेको छ।
भन्नुको मतलब चुनावले समाधान दिनेवाला छैन।
होइन नि, यो चुनावले त समाधान त दिँदै दिँदैन बाबा। किन भन्नु होला भने त्यसको कारण भन्छु नि म। यो आयो कसरी, जन्मायो कसले हो, अनि यसले खायो के हो, अनि यसले खाइरहेछ के, अब खान्छ के, त्यहाँ जानुपर्छ क्या। हेर्नुहोस् हो, त्यसो भएको कारणले गर्दा यो चुनाव हुनु भनेको त म चाहिँ के भन्छु भन्नला भने देश डुबाउनु, देश बर्बाद पार्नु, युक्रेनभन्दा ठुलो भुमरीमा देशलाई धकेल्नु। अब यहाँ के छ भन्नला भने न अब हामीलाई त खत्तम हामी भयौँ, छिमेकीलाई पनि थ्रेडिङ हुन्छ बाबा।